लेखकको कलम समातेर सुरु भएको यात्रा कहिले सेट निर्माणको धुलोमा, कहिले हतौडाको घचाघचमा त कहिले निर्देशकका चुनौतीपूर्ण मोडमा डुबेर निरन्तर अघि बढ्यो। यो कुनै फिल्मको डायलग होइन, यो त निर्देशक सन्तोष सेनले फिल्म बलिदानको टीजर सार्वजनिक गर्दै लेखेको एउटा सानो वाक्यांश हो। बहुप्रतीक्षित फिल्म बलिदानको टीजर सार्वजनिक भएको छ। देशको आन्तरिक कथालाई लिएर निर्माण गरिएको फिल्म बलिदान एक्सनले भरपूर रहेको जनाइएको छ। सिंगो देशको कथा बोकेको यो चलचित्र अघिल्लो सालको दशैंमा नै रिलिज हुने भनिएको भए पनि एक वर्ष पछाडि धकेलिएको थियो। आज फिल्मको टीजर सार्वजनिक भएसँगै फिल्मको प्रदर्शन मिति पनि तोकिएको छ। आउँदो दशैंको फुलपातीबाट फिल्म हलहरूमा लाग्ने जनाइएको छ। निर्देशक सन्तोष सेनले फिल्मको टीजर आफ्नो फेसबुकबाट सार्वजनिक गर्दै एउटा स्ट्याटस लेखेका छन्, जसमा उनी भन्छन्, बलिदान यो केवल एउटा कथा होइन, यो मेरो मुटुको गहिराईमा जन्मिएको प्रतिज्ञा हो। जुन दिन यो कथालाई चलचित्रको रूपमा उतार्ने सपना देखे, त्यस दिनदेखि आजसम्म मैदानमा 3 वर्ष बितिसकेको छ। लेखकको कलम समातेर सुरु भएको यात्रा कहिले सेट निर्माणको धुलोमा, कहिले हतौडाको घचघचमा त कहिले निर्देशनको जटिल मोडमा डुबेर बित्यो। गत वर्षको दशैंमा दर्शकमाझ ल्याउने घोषणा गरिए पनि यो सपना हाम्रो सोचभन्दा धेरै ठुलो थियो र ठुलो सपना पूरा गर्न समय पनि ठुलो लाग्ने रहेछ। त्यसैले निर्धारित समयमा हामी आउन सकेनौं, तर जस्तो सुकै परिस्थितिमा पनि पछि कहिल्यै हटेनौं। वर्षौंको मेहनत र तपाईहरूले दिएको अटल साथले अन्तत यही दशैंमा बलिदान तपाईहरू सामु लिएर आउन सक्षम भएका छौं। गर्वका साथ बलियो रूपमा उभिएका छौं। घोषणाको पहिलो दिनदेखि आजसम्म तपाईहरूको माया र विश्वासले हामीलाई एकमात्र लक्ष्य दिएको छ, तपाईहरूको मन जित्ने। त्यसका लागि हामीले दिनरात नभनी रगत, पसिना, आँसु र आत्मासम्म खर्चेका छौं। आज त्यस यात्राको एउटा सानो अंश टीजर तपाईहरूको समक्ष अर्पण गरेका छौं। यो केवल टीजर होइन, यो हाम्रो आत्माको टुक्रा हो। तपाईहरूको तन मनले यसलाई अनुभव गर्नुहोस् र जसरी तपाई हामीहरूसँग बाँधिनु भएको छ त्यसरी नै यो माया अरूसम्म पुर्याइदिनुहोस्। तपाईहरूको असीम माया र समर्थनको लागि हृदयदेखि धन्यवाद। यो माटोको छोरा, हजुरहरूको आफ्नो मान्छे सन्तोष सेन, निर्देशक बलिदान।